कस्तो भौ खा त।
मिठो मिठो।
खाएर त छैन ल।
मिठो छैन, मिठो छैन।
यसले त फाल्यो, यसले फाल्यो। कहाँ मिठो हुन्छ त नेभारो। के भयो? बिग्रेछ त ट्र्याक्टर त अनि पुरै लडाएर ल्याएछ। हेलो गाइस, स्वागत छ आजको न्यू भ्लगमा। हामी नानीहरूसँग माथि हिँडेको आज चाहिँ माथि डाँडातिर घुम्न। आज सबार दिन पनि हो, होइन त?
हो हो।
होइन, हामी हाम्रो गाउँठाउँतिर छौँ। हरियो मजाले मिसिएको छ। कुहिरोले ढाकिएको छ डाँडाकाँडा। यसरी हामी चाहिँ जाँदैछौँ, छोरी छोरा म भएर होइन। लगाइछ बाटै बाटो पानी हालेछ कुञ्चले फेरि यार। लगाइछ रोडतिर पानी गएछ, म चाहिँ पानी पटाउनु पर्यो भनेर पानी पटाउँदैछु।
अरे पानी फाल्दैछु।
सबै पेन भिज्यो।
होइन, माथि गयो।
उता रोडतिर पानी गएछ क्या। त छोराछोरी
अलिक ठुलो कोट्याङ छ।
अलिक ठुलो कोट्याङ्स। यसरी पानी कोट्यायो भने यसको यत्रो जाने ठाउँमा त जानु दिनु पऱ्यो नि त। उता हेर, म पानी त यार रोडै रोड गएपछि त नि कहाँ सबै पहिरो जाने कारणै यही हो क्या। यसरी पानीहरू चाहिँ हामीले पटाउनु गर्दै गर्नुपर्छ। यसरी बाटो लागेको छ क्या, होइन त छोरी? गाडी फेरि अहिले यताबाट हिँड्दैछ, अब उतो बन्द छ बाटो तल्लो। यसो सर्ट बाटो भएर हिँड्दैछ हाम्रो गाउँबाट भएर। खोला मरेको मरेको छ, बर्खा हो, पानी आइरहेको छ। एकदम सचेत हुनुपर्छ।
Stop stop not.
अनि भिडियोमा चाहिँ मेरो छोरीले भिडियो गर्दैछ, यो छोरा त खेल्ने मात्रै हो। यति भए हुन्छ। यति अलिकति यहाँबाट कटिन्छ, परबाट अलिकति कटिन्छ। के खाने हौ? नेभारो छ र पाकेको के झुसले? झुसले फाल फाल फाल। चिप्लिन्छ कि नानी यतिखेर त।
सर्ता लेख्दा ऊ त्यहाँ
ए ऊ पर रहेछ। खै म चढेँ।
ऊ त्यहाँ रहेछ। ल ए ऊ पर पापा चढिदिनुहुन्छ हौ, पाकेको टिपिदिनु छ भने अझ।
लु यस्तोमा त चिप्लो हुन्छ नि त, एकदम होसियार हुनुपर्छ नि त छोराछोरी। यस्तो मकिएकोहरू रहेछ अनि नेभारो खान्छन् अरे टिपिदिएको है। यता चाहिँ काँचै रहेछ। यति नै हो सो नेभारो
अरू त अब पछि काट्छ,
हो। त्यहाँ छोड।
पछिको लागि पनि खानु भयो।
लु खाऊ,
बाबालाई पनि त दिनुपर्छ।
म नखाने। होला त्यो प्यालभित्रको चाहिँ
दिएको यस्तो दिएको छ नखा।
त्यो भित्रको फाल न, त्यो भित्रको फाल्ने त्यो उयो हो, त्यो फोहोर हो त्यो चाहिँ। कहाँ त्यो खाने हो त नि? हो त्यो फालेर अनि ऊ मात्रै खाने हो। हो त्यो, हो त्यस्तो त्यो ऊ चाहिँ हो, त्यो केलाएर यस्तो हो, यस्तो मात्रै केलाएर फाल्ने अनि खाने, हल्का खाने, बाहिरको बोक्रा नखाने। कस्तो भौ खा त।
मिठो
खाएर त छैन ल।
मिठो छैन, मिठो छैन। दिएको रहेछ।
यसले त फाल्यो, यसले फाल्यो।
मिठो छैन।
कहाँ मिठो हुन्छ त नेभारो कहिले?
भएन। अस्ति हामीले स्कुल जाँदाखेरि बाटोमा भेटेको त साह्रै मिठो थियो। त्यो बाटोमा भेटेको भन्दा नि त्यो रुखमा यत्रो यत्रो फलेको होइन, कम्ती गुलियो थियो। कति धेरै एउटा फेरि कति धेरै पाकेको, यो त कस्तो नमिठो छ।
ए
किरा पो देखेँ त मैले यसो हेर्दा, मैले पो किरा देखेँ। नखानु न त।
के के खाने भन्छन् दिएको। अब ठुलै सिकार मरे है ल है।
के अब भलायो कि नै हो?
के लाग्यो?
भैँसीले खाँदो रहेछ।
सिलाउँछ है भला अहिले।
भला कान्छ। अब उसले हेराउन लाग्यो जान्दैन। यहाँ उन्दी कुदेर आयो।
अरे ठुलो नि हौ काली साँच्चै। फटफट गर्दो रहेछ हौ साह्रो। कत्रो काली छ हौ।
साँच्चै ठुलो हो कान्छ।
साँच्चै ठुलो, दुई धार्नी तिन धार्नीवाला हो।
त्यस्तै यस्तो छ कि।
आमामा ल हेर। ल गाइस, हामी चाहिँ कदम चालमा हिँडिरहेको छौँ, लेफ्ट राइट लेफ्ट राइट गर्दै। यो चोकको नाम के अरे? मिलन चोक भएछ अहिले चाहिँ। पहिला त उता मसान चोक पो भन्थ्यो त। कस्तो छ? ल यिनीहरू चाहिँ जुस खाँदैछ, म चाहिँ रेडबुल खानु पऱ्यो। के लेख्यो यहाँ? छैन। ल खायो। ल गाइस, यहाँ हेर्नुहोस्, मौरी रेडबुलमा चारो लिन आएको रहेछ। मुखमै लाउन दिएको छैन। अब खाउँ भनेको चिल्लो खोज्छ है। गाडी पनि आयो। अब रेडबुल खाउँ, तर मौरीले डिस्टर्ब गरिरहेको छ। जाँदैछ। कस्तो हुन्छ यो? नाम के हो यसको?
2 PM cheese ball.
2 PM cheese ball.
लेखिरहेको छ।
आम्मामा, कत्रो कत्रो हौ। भयो म त।
हुनु चाहिँ 50को हो, तर 60 बनाएको।
मिठो हुँदो रहेछ।
एउटा खानु।
बा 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 खा।
चिजले बनाएको नि त।
के भयो? बिग्रेछ त ट्र्याक्टर त अनि पुरै लडाएर ल्याएछ। छैन नि हौ, घाङ्ग्राङ घुङ्ग्रुङ परेको थियो।
चक्का चाहिँ हेर्नु न।
चक्का हो, चक्का निस्किजान्छ हौ। आम्मामा, चक्का। ए, त्यो चक्का घुमेको देखेर म छक्क परेको। उपर हेर्नु त गाइस। म चाहिँ नानीहरूसँग छु। मलाई समय बिताउन चाहिँ आनन्द लाग्छ, मजा हुन्छ है। सो त्यही हो गाइज, तपाईँलाई कस्तो लाग्छ भिडियो, लाइक कमेन्ट सेयर गरौँ। डिबी भ्लगमा कोही नयाँ जोडिनु भएको छ भने सब्सक्राइब हान्नु है। त्यो भयो। हामी चाहिँ नेपालतिर पुगेर आएको, हाम्रै गाउँठाउँ भएर जाने ट्र्याक्टर चक्का चाहिँ रङ्गिलिङ गर्दै थियो।
एउटा चक्का चाहिँ।
ल गाइस, अब हामी चाहिँ होइन हल्का सपिङ गरेर फर्क्यौँ। जुत्ता किन्यौँ, यिनीहरूले रेडबुल खायो। ए मैले त रेडबुल खाएँ, यिनीहरूले जुस खायो।
अर्को
पनि छ त्यो यो अर्को झोलामा हालिरहेछन्। ल गाइस है, भिडियो यस्तै छ आजको चाहिँ। हल्का नानीहरूसँगको समय हो मेरो। कहिलेकाहीँ मात्रै यसरी अब छोराछोरीसँग घुम्न पाइन्छ, नत्र अब अरू बेला काम गर्न जानुपर्छ, काममा हुन्छ होइन। नानीहरूको स्कुल छुट्टी छ, असार बर्खाको समय छ, सबै सचेत बनौँ है त। अहिलेको लागि छोटौँ, फेरि भेटौँ ल।
Bye bye. Bye bye.